बाचा गरेको छु बुढेसकालमा पाल्ने, मैले बाचा गरेको छु बुढेसकालमा पाल्ने। म आउँदा सबलाई लिन नआइज है काल्नी, नआइज है काल्नी। आउन पाइन यो बाबा औँसीमा नरोए है ए बाबा बसेर कोसीमा। हेर्दा हेर्दै चाउरिएछन् बहाजुरका गाला, हेर्दा हेर्दै चाउरिएछन् बहाजुरका गाला। सुख दिन सकौँला कि जुनिएसै जाला, जुनिएसै जाला। आउन पाइन यो बाबा औँसीमा नरोए है ए बाबा बसेर कोसीमा। आउन पाइन यो बाबा औँसीमा नरोए है ए बाबा बसेर कोसीमा। हाँस्ने ठाम्नी छैन बालाई रुनी ठाम्नी छैन, हाँस्ने ठाम्नी छैन बालाई रुनी ठाम्नी छैन। एउटा आधार म नै थिएँ मनीसँगै भइन, मनीसँगै भइन। हो कि होइन? कति धेरै छोराहरू बाबाआमालाई एक्लै छोडेर परदेशिनु पर्ने बाध्यता छ। हामी त्यो दिनको प्रतीक्षामा छौँ कि जुन दिन परदेशीका दाजुभाइहरू देशमै फर्केर अब त देशमै अडिन सकिन्छ कि भन्ने आश रहोस् भन्ने शुभकामना नि व्यक्त गर्न चाहन्छु। त्यस्तै अर्को टुक्का थियो, हुन त दोहोरीका टुक्काहरू सबै सुनाएर नभ्याउन सकिन्छ, जति भ्याइन्छ जति सकिन्छ तीहरू गाउँछु। ज्यानको जस्तै मनको बिमार हुनुहुन्छ होला, ज्यानको जस्तै मनको बिमार हुनुहुन्छ होला। फोन राखेसी एक्लै एक्लै रुनुहुन्छ होला, रुनुहुन्छ होला। ज्यानको जस्तै मनको बिमार हुनुहुन्छ होला। फोन राखेसी एक्लै एक्लै रुनुहुन्छ होला, रुनुहुन्छ होला। घाँसको अनि घर बेभारको भारी ठुला ठुला, घाँसको अनि घर बेभारको भारी ठुला ठुला। बाहाजुरले बोके जस्तै बोक्न के सकुला, बोक्न के सकुला। मैले बाचा गरेको छु बुढेसकालमा पाल्ने, मैले बाचा गरेको छु बुढेसकालमा पाल्ने। म आउँदा सबलाई लिन नआइज है काल्नी, नआइज है काल्नी। आउन पाइन यो बाबा औँसीमा नरोए है ए बाबा बसेर कोसीमा। सपना पुरा गर्छु भनी परदेशैमा आएको, सपना पुरा गर्छु भनी परदेशैमा आएको। निदो छैन सपना पुरा।
होला कि नै बाको, होला कि नै बाको। बाको लागि मात्रै होइन, आमाको लागि पनि मैले थुप्रै गाएको छु। हे कसले दिन्छ होला तिमलाई तिर्खा लाग्दा पानी, कसले दिन्छ होला तिमलाई तिर्खा लाग्दा पानी, क्यारम आमा सोचे जस्तो छैन जिन्दगानी, छैन जिन्दगानी। Thank you. हो कि होइन त? हो, सबैजनाले भोगेका पीडाहरू हुन्। यी पीडाका गीतहरू जति सुनायो त्यति सुनिरहन मन लाग्छ। तर यहाँ नाच्न भनेर आउनु भएको छ कति, सबैजना नाच्न भनेर आउनु भएको छ, आज रमाउने दिन हो भनेर। तर त्यही पनि रुनु पनि मन शान्त गर्नु हो। त्यो हुनाले तरक्कै आँसु झर्दाखेरि पनि मन हलुका भए जस्तो हुन्छ, मनको पीडा बोले जस्तो हुन्छ। सबैजनाले सुन्नुहोला। एक दुई टुक्काहरू सुनाउँछु। त्यस्तै अर्को गीत थियो, यहाँहरूले अत्यन्तै माया गरेको गीत, हे चढ्दैछौ पराईको डोली, जान्छौ र नबोली नबोली, हे छुट्टै होला चाल चलन छुट्टै रीति थिति, हे छुट्टै होला चाल चलन छुट्टै रीति थिति, कर्मको घर स्वर्ग पारे सबैको मन जिती, नबोली नबोली, हे चढ्दैछौ पराईको डोली, जान्छौ र नबोली नबोली। हे आज मैले एउटा नयाँ नाता जन्माउँदैछु, ए आज मैले एउटा नयाँ नाता जन्माउँदैछु, परानभन्दा प्यारी मेरी बहिनी जन्माउँदैछु, नबोली नबोली, हे चढ्दैछौ पराईको डोली, जान्छौ र नबोली नबोली। थुप्रै गीतहरू छन्, दोहोरीहरू छन्, यहाँहरूले सबैजनाले हेर्नुहोला। हेर्नु भएको छैन भने एकपटक युट्युबमा गएर प्रकाश पराजुली सर्च गरी हेर्नुहोला। केही दिन अगाडि मात्रै, अस्ति मात्रै बाऔँसीको दिन थियो। बाऔँसीमा गाएको दोहोरीहरू यहाँहरूले हेर्नुभयो पनि भयो होला, अत्यन्तै माया गर्नुभयो सबैजनाले। कतिपय त रुनु पनि भयो होला। धेरैजनाले हेर्नुभयो, हेर्नुभयो कि नै? हेर्नुभयो होइन? रुनुभयो? रुनुभयो, अलिअलि त रुनुभयो। बाहिर आँसु नदेखाए नि भित्रभित्र त रुनुभयो पक्कै पनि। बा हुनेहरूले बालाई सम्झिनुभयो अथवा नहुनेहरूले पनि फेरि बालाई सम्झिनुभयो। हुनेहरूले बालाई माया गर्न पर्दो रहेछ भनेर सम्झिनु भयो होला, आमालाई माया गर्न पर्दो रहेछ भनेर सम्झिनु भयो होला। छोराछोरी त खेल्न जान सक्छन्, उनीहरू हराएका होइनन्, आमा हराउनु भएन। त्यो हुनाले जसले ल्याउनु भएको छ सबैजनाले आफ्नो बच्चा चाहिँ सुरक्षित राख्नु होला, हात नछोड्नु होला। त्यो हुनाले सबैजनालाई फेरि पनि अब रमाइलोतर्फ लाग्न अनुरोध गर्छु। दुई चार टुक्काहरू मैले गाएका अस्तिका बाका टुक्काहरू सुनाउँछु। हुन त आज छोरी मान्छेको पीडा पोख्ने दिन हो तीज, हरितालिका तीज, तर पनि त्यो बा आमाको गीतभित्र चाहिँ छोरी मान्छेको पीडा पनि जोडिएको हुन्छ अथवा सबैका पीडाहरू जोडिएका हुन्छन्। मैले गाउँछु, सबैजनाले गाएर भ्याइसके पछाडि अथवा गीत सँगसँगै ताली बजाइदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। मैले हाम्रा बाआमा कहिल्यै बुढा नभइदिए हुन्थ्यो जस्तो लाग्छ, तर हेर्दा हेर्दै आँखै अगाडि बाका गाला चाउरिन्छन्, आमाका गाला चाउरिन्छन्। जति गर्दा पनि बुढो हुन रोक्न नसकिँदो रहेछ। त्यो हुनाले बाले बोकेका भारीहरू देख्दाखेरि, आमाले बोकेका भारीहरू देख्दाखेरि सधैँ यसरी नै भारी बोक्न सक्नुहुन्छ होला कि नै जस्तो लाग्थ्यो, तर त्यो चाहिँ नहुँदो रहेछ। अहिले पनि हेर्दाखेरि भारी बोक्नुहुन्छ होला जस्तो लाग्छ, तर बिस्तारै शरीरमा बल हराउँदै जाँदो रहेछ।
यस्तै यस्तै विषयहरू समेटिएर हुन त बाआमाका गुण गाएर कहिले सकिन्थ्यो होला नि त, तर पनि जति सकियो आधी घन्टाको समयमा त्यति नै दोहोरीमा प्रस्तुत गरेका छौँ। र अन्य थुप्रै दोहोरीहरू गाएको छु मैले, बाआमाको लागि होस् अथवा बाआमासँग टाढिएर बस्ने छोराछोरीको लागि होस्, बाध्यताले परदेशिएका छोराछोरीको लागि होस्, सबैको लागि चाहिँ गीत गाइएको हो। एकपटक परदेशबाट बा औँसीको दिन छोराले बाउलाई फोन गरेको विषयमा छ यो दोहोरी, एकपटक सुन्नुहोला सबैजनाले। आमा औँसीको विषयमा पनि यही भाकामा तारा थापा अनि मैले गाएका थियौँ। अहिले फेरि बा औँसीको दिनमा राजु परियार दाई अनि मैले गाएका छौँ। हेर्दा हेर्दै चाउरिएछन् बहाजुरका गाला, हेर्दा हेर्दै चाउरिएछन् बहाजुरका गाला, सुख दिन सकौँला कि जुनिएसै जाला, जुनिएसै जाला। आउन पाइन यो बाबा औँसीमा नरोए है ए बाबा बसेर कोसीमा। आउन पाइन यो बाबा औँसीमा नरोए है ए बाबा बसेर कोसीमा। त्यस्तै रुन मन त छोरो मान्छेलाई पनि हुन्छ, पीडा छोरो मान्छेलाई पनि हुन्छ। छोरी मान्छेका जति छिटो आँसु छोरा मान्छेका झर्दैनन्, झर्न खोज्दा खोज्दै पनि थाम्न पर्ने बाध्यता हुने रहेछ। किन भन्दा म आफै पनि सन्तान भइसके पछाडि बाउको कर्तव्य कति हुन्छ, आफ्नो सन्तान भइसकेपछि भोग्दै गइँदो रहेछ, जान्दै गइँदो रहेछ। त्यो हुनाले सबै आमा बाहरूको सम्मानमा गाएको थिएँ। हाँस्ने ठाम्ने छैन बालाई, रुने ठाम्ने छैन, हाँस्ने ठाम्ने छैन बालाई, रुने ठाम्ने छैन। एउटा आधार म नै थिएँ, मनीसँगै भइन, मनीसँगै भइन। हो कि होइन? कति धेरै छोराहरू बाआमालाई एक्लै छोडेर परदेशिनु पर्ने बाध्यता छ। हामी त्यो दिनको प्रतीक्षामा छौँ कि जुन दिन परदेशीका दाजुभाइहरू देशमै फर्केर अब त देशमै अडिन सकिन्छ कि भन्ने आश रहोस् भन्ने शुभकामना नि व्यक्त गर्न चाहन्छु। त्यस्तै अर्को टुक्का थियो। हुन त दोहोरीका टुक्काहरू सबै सुनाएर नभ्याउन सकिन्छ, जति भ्याइन्छ जति सकिन्छ तीहरू गाउँछु। ज्यानको जस्तै मनको बिमार हुनुहुन्छ होला, ज्यानको जस्तै मनको बिमार हुनुहुन्छ होला, फोन राखेसी एक्लै एक्लै रुनुहुन्छ होला, रुनुहुन्छ होला। ज्यानको जस्तै मनको बिमार हुनुहुन्छ होला, फोन राखेसी एक्लै एक्लै रुनुहुन्छ होला, रुनुहुन्छ होला। त्यस्तै घाँसको अनि घर बेभारको भारी ठुला ठुला, घाँसको अनि घर बेभारको भारी ठुला ठुला, बहाजुरले बोके जस्तै बोक्न के सकुला, बोक्न के सकुला। मैले बाचा गरेको छु बुढेसकालमा पाल्ने, मैले बाचा गरेको छु बुढेसकालमा पाल्ने, म आउँदा सबलाई लिन नआइज है कालनी, नआइज है कालनी, आउन पाइन यो बाबा औँसीमा नरोए है ए बाबा बसेर कौसीमा। ठुला ठुला सपना बोकेर परदेशीका दाजुभाइहरूका कहानीहरू हुने नि। म छोराको भूमिकामा रहेको थिएँ भने राजु परियार दाई बाउको भूमिकामा हुनुहुन्छ। मैले छोराले गाएका टुक्काहरू गाइरहेको छु, यहाँहरूले सुन्नु भएको छ। आफ्ना छोराले परदेशबाट भन्ने कुराहरू सम्झिराख्नु भयो होला। धेरैका परिवारहरू, कतिका श्रीमान, कतिका छोरा, कतिका दाई, कतिका भाइ अथवा कतिका बहिनी, कतिका दिदी बाध्यताले परदेशिनु परेको छ। बाध्यताले परदेशिनुको पीडा छुट्टै हुन्छ। मैले देश विदेश घुमेर हेरेको छु, परदेशमा हुने मान्छे, बाध्यताले परदेशमा हुने मान्छे सुखी छ, सुखमा छ, तर खुसी छैन। परदेशमा आफ्नो परिवारसँग भए जस्तो कहिल्यै पनि खुसी नमिल्दो रहेछ। विदेशमा हुने दाजुभाइहरू, दिदीबहिनीहरू अत्यन्तै सुखी हुनुहुन्छ, किन भन्दा विदेशको सिस्टम त्यही अनुसार छ, विदेशको सुविधाहरू त्यही अनुसार छ, सुखी हुनुहुन्छ, सुख होला तर खुसी छैन। त्यो हुनाले सकेसम्म कसैका पनि सन्तानहरू परदेशिन नपरोस्। विदेश भनेको घुम्न जाने ठाउँ हो, देश भनेको विदेशीलाई घुम्न बोलाउने ठाउँ हो। मैले चाहिँ त्यसरी सोचिरहेको छु, तर सबैका बाध्यता एउटै हुँदैनन्। सकेसम्म चाहिँ अबका दिनमा चाहिँ आफ्ना सन्तानहरू देशमै रहने वातावरण मिलोस्, यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सपना पुरा गर्छु भनी परदेशैमा आएको, सपना पुरा गर्छु भनी परदेशैमा आएको, निदो छैन सपना पुरा होला कि नै बाको, होला कि नै बाको। बाको लागि मात्रै होइन, आमाको लागि पनि मैले थुप्रै गाएको छु। हे कसले दिन्छ होला तिमलाई तिर्खा लाग्दा पानी, कसले दिन्छ होला तिमलाई तिर्खा लाग्दा पानी, क्यारम आमा सोचे जस्तो छैन जिन्दगानी, छैन जिन्दगानी। Thank you. को नाम नचिनेको पनि हुन्छ, त्यो हुनाले युट्युबमा गएर प्रकाश पराजुली सर्च गर्नुहोला। यदि नाम थाहा थिएन भने पनि प्रकाश पराजुली हो। बिहानदेखि फुक्न त फुकिरहनु भएको थियो, त्यही पनि सबैजनाले आज चिन्नेहरूले पनि एकपटक गएर हेर्नुहोला। थुप्रै सन्देशमूलक दोहोरीहरू पनि गाइएका छन्, सन्देशमूलक गीतहरू पनि छन्। यहाँहरूले एकपटक राम्रा कुराहरूलाई हेरेर प्रोत्साहन पनि गर्नुहोला भन्न चाहन्छु। त्यस्तै मैले गाएका तिजका दोहोरीहरू पनि थुप्रै छन्। हे फोन राखेसी रुन्छन् होला, फोन गर्दा त रुँदैनन्, फोन राखेसी रुन्छन् होला, फोन गर्दा त रुँदैनन्, म फर्किँदा बाबुआमा हुन्छन् हुँदैनन्, म फर्किँदा बाबुआमा हुन्छन् हुँदैनन्, म फर्किँदा बाबुआमा हुन्छन् हुँदैनन्। त्यस्तै हे रगतैमा भएको गुण सब सरेर गएसी, रगतैमा भएको गुण सब सरेर गएसी, छोरो राम्रो भइहाल्छ बाउ राम्रो भएसी, छोरो राम्रो भइहाल्छ बाउ राम्रो भएसी। हे तिन तले घर ठड्याम्ला र गाडी किनम्ला, ए तिन तले घर ठड्याम्ला र गाडी किनम्ला, त्यही गाडीमा तिमी र म हाँस्दै हिँडौँला, त्यही गाडीमा तिमी र म हाँस्दै हिँडौँला। ए तिन तले घर ठड्याम्ला र गाडी किनम्ला, ए तिन तले घर ठड्याम्ला र गाडी किनम्ला, त्यही गाडीमा तिमी र म हाँस्दै हिँडौँला, त्यही गाडीमा तिमी र म हाँस्दै हिँडौँला।
लगायत थुप्रै छन् गीतहरू। अब भने म ट्र्याकमा गाउँछु। मैले गाएका गीतहरू तिजका गीतहरू भन्दा पनि अझै अन्य गीतहरू पनि तपाईहरुले माया गर्नुभएको छ। तिजका गीतहरू पनि छँदैछन्। हे पीरनगर मन्जरी परान छन्जरी, पीरनगर मन्जरी, हे पीरनगर मन्जरी, हे हे मलाई हेर्दै नबढाउ धड्कन, हे लाउलान् फेरि घरकाले चड्कन, पीरनगर मन्जरी परान छन्जरी, हे नबढाउ धड्कन, लाउलान् फेरि घरकाले चड्कन, पीरनगर मन्जरी परान छन्जरी। हे हाँसे बोले जिन्दगी जानी हो, हे रिसाइरहे आफैलाई हानि हो, पीरनगर मन्जरी परान छन्जरी। त्यही भएर कोही पनि रिसाउनु हुँदैन, सबैजना नाच्न आउनु भएको छ, हाँसी हाँसी नाच्नुपर्छ। हुन्छ कि हुँदैन? हुन्छ। त्यसो भए अब तिजका गीतहरू गाउँछु। अन्य गीतहरू, ए गाउँको बाटो बिरलो, मलाई तिम्रै पिरलो, आउँदा आउँदै ढिलो भो खै त हाँसेको, यो गीत पनि अत्यन्तै माया गर्नुभएको थियो। ए दाहिने हात मिलाइदेऊ देब्रे हातैमा, माया जाउँला साथैमा, ए दाहिने हात मिलाइदेऊ देब्रे हातैमा, माया जाउँला साथैमा, ए सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर, आहा नफर्किने गरेर बसाइ सरेर, ए हो र हो आउने थिन मायालु र हो, ए हो र हो आउने थिन ए मायालु र हो, ए चिन्ता नमान माया चिन्ता नमान, ए दुःख देखाउने अचेल छैन जमाना। त्यस्तै थुप्रै गीतहरू छन्। हे आशा हुन्छ जोगीलाई भिचेको, फोटो पठाऊ हाँसेर खिचेको, यी सबै गीतहरू जति सकिन्छ त्यति गीतहरू प्रस्तुत गर्छु। यति बेला ट्र्याक नम्बर 10 प्ले गरिदिनु होला तिजका गीतहरूबाट।